हो तपाईहरू। त्यसकारण म तपाईहरू सबैलाई फेरि पनि बधाई भन्न चाहन्छु, सम्मान गर्न चाहन्छु र यो पटक म अब तपाईहरूकै यही जिल्लामा रुकुम पूर्वमा नै उम्मेद्वारको रूपमा खडा भएको छु। यो तपाईहरूले थाहा पाइसक्नु भएकै छ। हाम्रो झङ्करले गीतबाट पनि भनिसक्नुभयो, वडा अध्यक्षले चाहिँ वक्तव्यबाट पनि भनिसक्नुमा ऐतिहासिक गाउँमा हामी भरे चुनमाङमा पनि जाँदैछौँ। चुनमाङ पनि एउटा ऐतिहासिक गाउँ हो हाम्रो लागि, त्यहाँ पनि हामी जाँदैछौँ र त्यहाँको जनतासँग पनि हामी प्रत्यक्ष यसरी नै भेटघाट गर्नेछौँ र अन्यत्र पनि रुकुम, रोल्पा, जाजरकोट, सल्यान जस्ता त्यति बेलाका केन्द्रीय आधार इलाकाले मनैदेखि हामीलाई माया नगरेको भए, तपाईँहरू जस्तै केन्द्रीय आधार इलाकाको जनताले नगरेको भए हामी यहाँ हुने थिएनौँ। तर अहिले यो जनताले पाएको हक अधिकार खोस्न खोजेका छन् एक थरीले। राष्ट्र अप्ठ्यारोमा परेको छ, देश अहिले पनि फेरि अप्ठ्यारो अप्ठ्यारो ठाउँमा छ। हामीले 84मा गर्ने चुनाव अहिले गर्नु परेको छ बाध्य भएर। त्यसो भएर यो पटक के सोचियो भने फेरि एउटा समाजवादको फेरि अझै समानता भने जस्तो गरी प्राप्त भइसकेको छैन। हामीले भने जस्तो गरी हाम्रो पहिचान र अधिकार अझै पुरा भएको छैन। राष्ट्र अप्ठ्यारोमा परेको बचाउने जिम्मेवारी पनि हाम्रै छ। रुकुम पूर्व जानु नै उचित हो। चुनमाङको जिल्ला, लाबाङको जिल्ला, रुकुमकोट, मैकोट, हामीले हिजो लडाइँमा जे जति गर्यौँ यस्तो जिल्लाबाट प्रत्यक्ष उम्मेद्वार भएर जाँदा नै राष्ट्रको अगाडिको सङ्कट समाधान गर्न पनि जनतालाई गोलबन्द गर्न सकिन्छ र समाजवादको यात्रा सुरु गर्न विकास निर्माण पनि गर्न सकिन्छ, सक्नै पर्छ भनेर एउटा अर्को आन्दोलन फेरि एकचोटि तपाईहरुसँगै मिलेर अगाडि बढाउने उद्देश्यले म यहाँ आएको हो। कायम गर्ने, आर्थिक विकास कायम गर्ने एउटा ठुलो अभियान सुरु गर्न हाम्रो केन्द्रीय आधार इलाकामा जानु नै उचित हुन्छ भनेर निर्णय गरेको हो पार्टीले र म तपाईहरुको अगाडि उम्मेद्वारको रूपमा उपस्थित छु। मैले अहिले अब धेरै भन्नु छैन, भरे जनयुद्ध दिवसको कार्यक्रम तल हुँदैछ, त्यहाँ पनि हामी राख्नेछौँ। अब मैले आज यहाँ आउँदै गर्दा मलाई खुसी र गर्व पनि भयो, ठुलो कुरा भयो यो परिवर्तन। अनि हेर्दै आएको त पोल गाडिसकिएको छ, बिजुलीको नयाँ नयाँ पोल गाडिएको छ, अब बिजुली आउने भएछ, त्यो पनि ठुलो कुरा भयो। यहाँका गल्लीहरू अर्कै थिए, अहिले त पक्की गल्ली भएछ, यो पनि नयाँ भयो। हामीले बैठक बस्ने भनेर बनाएको, तपाईहरुले नै 15 दिन बनाएर केन्द्रीय समितिको बैठकको लागि बनाएको घर त स्कुल भएछ, आधारभूत विद्यालय भएछ, भने यी राम्रा कामहरू पनि भएछन्। र मैले तपाईहरुलाई भन्दा हाम्रा शहीदहरू जति छन् ती सबै राष्ट्रिय शहीद पनि यो बिचमा भए। मैले नै तेस्रो पटक प्रधानमन्त्री हुँदा सबै जनयुद्धका शहीदलाई राष्ट्रिय शहीद घोषणा गरेर अब शहीद परिवारलाई सम्मान गर्ने काम आयोगकोले सिफारिस गरेपछि हुन्छ। प्रत्येक परिवारलाई रोजगारी दिने काम पनि राज्यले गर्नुपर्ने पनि बनाइएको छ नियम चाहिँ, कानुन चाहिँ। यो खुसीको कुरा सुनाएँ मैले तपाईहरुलाई।
नारै हो।
त्यही हो।
कस्तो अनुभव के अहिले कस्तो लागिरहेछ? त्यति बेला यहाँ बसेर ठुल्ठुला योजना बनाउनुहुन्थ्यो होला, रणनीति बनाउनुहुन्थ्यो होला।
धेरै अहिले त बडो रोमाञ्चक जस्तो पनि लाग्छ, कथा जस्तो पनि लाग्छ, इतिहास जस्तो त छँदैछ यो। मेरो लागि आज यो ठाउँमा आएर म आफै बसेको कोठा, यही कोठामा बसेर दस्तावेज लेखेको, यही कोठामा बसेर बैठक कसरी अगाडि बढाउने भनेर कार्यक्रम बनाएको, यो सबै अविस्मरणीय छ। र आज मलाई खुसी छ जनयुद्ध दिवसको दिन यो ऐतिहासिक ठाउँमा आएर म र पम्पा भुसाल अहिले त्यति बेलाको पोलिट ब्युरो बैठकमा हामी थियौँ, हामी अहिले सँगै छौँ र यो सन्देश आज देशभरि गएको छ। म देशभरिका सबै महान शहीदहरूप्रति फेरि श्रद्धाञ्जली भन्न चाहन्छु, बेपत्ता योद्धा घाइतेहरूप्रति सम्मान गर्न चाहन्छु र देशभरिका क्रान्तिकारी जनता जसले हामीलाई त्यस्तो आँधी हुरीका दिनमा हाम्रो सुरक्षा, हाम्रो व्यवस्थापन गरेर देशलाई गणतन्त्रसम्म ल्याउन सहयोग गर्नुभयो, देशभित्र बाहिर भएका सम्पूर्ण जनसमुदायप्रति हार्दिक आभारसहित बधाई र शुभकामना भन्छु।
जस्तो यो घरमा बस्दै गर्दा त्यो विगत
त्यसरी हेर्नुहुन्छ। हामीहरू चाहिँ फेरि के हो, हामी यहाँ स्वतन्त्र थियौँ, हामीलाई कुनै खतरा महसुस हुँदैन थियो, हामी खुलै हिँड्थ्यौँ, जनताको बिचमा खुलै बस्थ्यौँ। जनतालाई आज जसरी मैले त्यहाँ बोलेँ नि तल, त्यस्तै गरी सभा गर्थ्यौँ हामीले। टाउको मूल्य तोकेको खतरा आयो भन्ने थिएन, खतरा त उनीहरूलाई थियो। उनीहरू भागाभाग त राज्यका सरकारी संयन्त्रहरू, सुरक्षा निकायहरू पो थिए त भागाभाग। खालि काठमाडौँ र सदरमुकाममा मात्रै उनीहरूको वर्चस्व थियो। देशभरि त 80% त संसारले स्वीकारेको छ, राष्ट्रसङ्घले पनि 80% भूभाग माओवादीले कब्जा गर्यो भनेर स्वीकारेको स्थितिमा त राज्य त हाम्रो बनिसकेको थियो।
आउनुभएका पत्रकार साथीहरू, सुरक्षाकर्मी, हाम्रो पार्टीका केन्द्रीय सदस्य युग पाठक लगायत।
ब्युरोको चाहिँ कार्यालय यहीँ नै थियो। यो त्यो घर चाहिँ म पछि तपाईँहरूलाई देखाउँला, यहीँ नै थियो। यहीँ भएको सन्दर्भमा चुनमाङ बैठक चाहिँ बैठक बस्ने भन्ने चाहिँ छलफल चल्यो। अनि त्यो चलेको बेलामा त्यस बेला आधार इलाका ब्युरोको इन्चार्ज कमरेड विप्लव नेत्र विक्रम चन्द हुनुहुन्थ्यो। उहाँले चाहिँ यो बैठक कता बस्ने होला, के गर्ने होला भनेर चाहिँ छलफल गर्दै गर्दा पहिले रोल्पा उपबाङमा गरौँ कि भन्ने कुराकानी चलिराखेको थियो। उपबाङमा त्योभन्दा पहिले पनि हाम्रो जनमुक्ति सेनाको चाहिँ पहिलो केन्द्रीय भेला भएको थियो। त्यसपछि गएर हाम्रो संयुक्त मोर्चाको पनि राष्ट्रिय भेला त्यहीँ भएको सन्दर्भमा कार्यक्रम उता प्याक भइराखेका छन्, यता गरौँ भन्ने भएपछि चुनमाङ बैठक चाहिँ यहाँ गर्ने भन्ने निर्णय भएपछि त्यस बेला मुख्य जिम्मेवारी चाहिँ मलाई दिनुभएको थियो। अनि त्यसपछि हामी यहाँ व्यवस्थापनमा चाहिँ लाग्यौँ र त्यो कार्यक्रम बैठक यहाँ बस्दाखेरि खासमा यो घर चाहिँ कमरेड अध्यक्ष प्रचण्ड चाहिँ बसेको चाहिँ घर हो। यो घरमा चाहिँ म तपाईँलाई बिस्तारै देखाउँछु।
अरे यार, अरे यार।
यो चाहिँ यो सुरुको चाहिँ इन्ट्रान्स हो यो, हैन। अनि यो यहाँ चाहिँ सुरुमा चाहिँ त्यस बेला चाहिँ कमरेड प्रचण्डको सचिवालयमा जोगबहादुर महराजी हुनुहुन्थ्यो। अनि उहाँ लगायतको चाहिँ टिम चाहिँ यतातिर बस्ने गर्थ्यो। अनि अहिले चाहिँ यो सङ्ग्रहालय बनाउँदाखेरि यो त्यस बेलाका चाहिँ डमी हतियारहरू चाहिँ यहाँ राखेको छ। केही चाहिँ पुराना हतियारहरू छ, डमी हतियारहरू चाहिँ राखेको छ। अब त्यसपछि भित्र जाउँ।
अनि यो तार सार के हुन्थ्यो?
अनि त्यो त यो त्यस बेलाका चाहिँ सञ्चार सेटको चाहिँ तारहरू। अनि यो अध्यक्ष प्रचण्डको बैठक कक्ष जस्तै हो यो। खासमा भेटघाट गर्ने आउँदाखेरि अन्य जनवर्गीय सङ्गठनका नेताहरू आउँदाखेरि, शहीद परिवारहरू आउँदाखेरि भेटघाट कक्ष थियो यो, बैठक कक्ष जस्तै भेटघाट कक्ष हो। अनि यता आउँदाखेरि यो चाहिँ खुलो थियो, बन्द थियो। यो कोठा चाहिँ अध्यक्ष कमरेडको छोरा प्रकाश दाहाल चाहिँ सुत्ने बस्ने कोठा चाहिँ थियो यो। यो कोठा त्यसरी चाहिँ प्रयोग गरिएको थियो। अब यता चाहिँ यहाँ अहिले यसरी स्ट्रक्चरको चाहिँ काम भइरहेको छ। यो काम गर्ने मजदुरहरू चाहिँ यहाँ बसिराख्नु भएको छ। यो अध्यक्ष कमरेड प्रचण्ड सुत्ने कोठा चाहिँ यो हो। यो खाट चाहिँ यो खाट चाहिँ होइन, त्यो पुरानो खाट चाहिँ काठको चाहिँ खाट।
यो खाट चाहिँ यतातिर लगाइएको थियो, यतातिर थियो। र यो कोठामा चाहिँ अध्यक्ष प्रचण्ड र कमरेड सीता दाहाल चाहिँ सुत्ने कोठा चाहिँ यो हो। यसमा हामीले पोतपात गरेर कपडाहरू चाहिँ वरिपरि कपडा, सेतो कपडा राखेर त्यसरी चाहिँ बनाएका थियौँ। यो चाहिँ कमरेड अध्यक्ष सुतेको कोठा हो। यो घर चाहिँ अहिले यहाँको संस्थाको नाम भेरी डाँडा युद्ध सङ्ग्रहालय भनेर पहिले बनाएको थियो। शान्ति सङ्ग्रहालयको रूपमा चाहिँ अहिले संस्था छ। त्यो संस्थाको नाममा चाहिँ अहिले यो घर अनि कम्पाउन्ड वरिपरि चाहिँ जमिन चाहिँ त्यो संस्थाको नाममा छ। अहिले सङ्घीय सरकारबाट 2 करोडको भौतिक पूर्वाधारबाट 2 करोडको चाहिँ बजेट चाहिँ हो यो। त्यो बजेटले चाहिँ यो सङ्ग्रहालयको चाहिँ घर चाहिँ निर्माणाधीन अवस्थामा छ, यो बन्दैछ। अनि त्यसपछि यहाँ चुनबाङमा माओवादीका मात्रै राज्यले चाहिँ हत्या गरेको शहीदहरू चाहिँ 36 जना चाहिँ शहीदहरू छन्। त्यसपछि माओवादीद्वारा चाहिँ सफाइ भएका 4 जना गर्दाखेरि 4 जना चाहिँ राज्यले घोषित गरेको शहीद सहित 42 जना शहीदहरू र के अरे 36 जना, 4 जना चाहिँ विद्रोहीद्वारा र 3 जना चाहिँ बेपत्ता योद्धाहरू छन् गरेर यहाँ 42 जनाहरूको चाहिँ शालिग बनिसकेको छ र त्यो चाहिँ पालिकाको चाहिँ अहिले उसमा चाहिँ स्टोरमा छन्। यो सम्पन्न भइसकेपछि ती 42 जना शहीदहरू को शालिग चाहिँ यहाँ इन्स्टल गरिन्छ। त्यसपछि प्रथम शहीद रुकुम जिल्लाको पहिलो कम्युनिस्ट नेता शहीद कामी बुढाको चाहिँ पूर्ण कदको चाहिँ शालिग पनि बनेको छ। र त्यसपछि अब अर्को एउटा योद्धाको रूपमा, क्रान्तिकारी योद्धाको रूपमा चाहिँ अर्को शालिग बनेको छ, जसमा त्यो शालिगमा कमरेड प्रचण्डको चाहिँ प्रतिबिम्ब चाहिँ करिब करिब देखिन्छ मूर्ति उठाएको। त्यो चाहिँ सम्पन्न भएर ती सबै शालिगहरू चाहिँ सङ्घीय बजेटबाट आएको भूमि गाउँपालिकामा हस्तान्तरण भएर भूमि गाउँपालिका र हाम्रो के अरे कला प्रतिष्ठान सँग सम्झौता गरेर G2G सम्झौता गरेर सांस्कृतिक प्रतिष्ठानले चाहिँ त्यो मूर्तिहरू चाहिँ सम्पन्न गरेको छ। र करिब झन्डै 2047देखि त्योभन्दा पहिलेका कम्युनिस्ट लिडरहरूको र नेपालको कम्युनिस्ट आन्दोलनका चाहिँ पुराना नेताहरूका रुकुम जिल्लाको कम्युनिस्ट आन्दोलनको चाहिँ इतिहास झल्किने गरेर विशेष गरी 46-47 सालको आन्दोलन पछाडिका प्रतिबिम्बहरू चाहिँ सर्लङ्ग देखिने गरेर चाहिँ झन्डै 1000 भन्दा बढी चाहिँ तस्बिरहरू चाहिँ प्रिन्ट भएका छन्, प्रिन्टेड भएर आएका छन्। र केही क्यानभासमा ललित कला प्रतिष्ठानमा सम्बद्ध भएका र त्यससँग सम्पर्कमा रहेका देशका प्रतिष्ठित कलाकारहरूबाट, आर्टिस्टहरूबाट चाहिँ जनयुद्धका प्रतिबिम्ब झल्किने चाहिँ तैल रङका चाहिँ चित्रहरू पनि तयार भएका छन् र त्यो अहिले भूमि गाउँपालिकाको स्टोरमा चाहिँ सुरक्षित छन्। र यो भवनको स्ट्रक्चर चाहिँ सम्पन्न भइसक्यो भने ती सबै यहाँ इन्स्टल हुन्छन् र त्यसले एउटा सन्देश दिन्छ। धन्यवाद। घर हो, अलिकति कलात्मक ढङ्गले चाहिँ अलिकति भित्ता भएको। यहाँको चाहिँ पुरानो गुमान सिंह ओली भन्ने चाहिँ पुरानो चाहिँ उपप्रधान पनि हुनुहुन्छ उहाँ, अनि उहाँको घर हो। यो घर चाहिँ धेरै वर्ष पुरानो घर हो। यो घरलाई चाहिँ सङ्ग्रहालयको रूपमा चाहिँ राखेका छौँ। यसलाई जस्ताको तस्तै यो स्ट्रक्चरलाई चाहिँ नबदल्ने गरेर यसको चाहिँ संरक्षण गर्ने ढङ्गले चाहिँ हामी जस्ताको तस्तै राख्छौँ। मलहरू भएको त्यसको अप्ठ्यारो गेट चाहिँ थियो, त्यसमा चाहिँ हामीले सरसफाइ गरेर यो माथिल्लो तलामा चाहिँ विशेष गरी चाहिँ जनमुक्ति सेनाका सेक्युरिटीका साथीहरू चाहिँ बस्नुहुन्थ्यो, गर्ने साथीहरू चाहिँ बस्नुहुन्थ्यो। अनि यहाँ तल चाहिँ यसमा चाहिँ यो चाहिँ बैठक हल हो, बैठक हल यहाँ हामीले यो भवन निर्माणको लागि चाहिँ स्ट्रक्चरको लागि चाहिँ गर्दाखेरि यहाँ काम गर्ने कामदार साथीहरूले चाहिँ गर्नुभएको छ। यो चाहिँ मञ्च चाहिँ यतातिर सजाइएको थियो। यो अहिले यहाँ सुत्नको लागि उहाँहरूले यस्तो बनाउनु भएको छ। यो पोतेको पनि थिएन त्यस बेला, यो अहिले पोतेर हामीले चाहिँ माटोले गोबरले माटोले चाहिँ पोतेर यस्तो बनाएका छौँ। यो पुरै गाई बाँध्ने गोठ भएको हुनाले त्यसलाई चाहिँ यसलाई क्यामफ्लाज गर्नको लागि हामीले सेतो कपडाले पुरै यसले बेरेका थियौँ। यहाँ रातो कपडाले यो खम्बाहरूलाई चाहिँ बाँधेको थियो। यहाँ चाहिँ ब्यानर छ, चुनबाङ बैठकको तपाईँहरूले चाहिँ भिडियोहरूमा देख्नुहुन्छ होला, त्यहाँ ब्यानर थियो।
अध्यक्ष कमरेड यहाँ बस्नु भएको थियो, यहाँनिर बाबुराम कमरेड, यतापट्टि चाहिँ बादल कमरेड, अनि यता दिवाकर महरा लगायतका चाहिँ नेताहरू बस्ने यतातिर थियो भने यतातिर चाहिँ अरू केन्द्रीय सदस्यहरू हाम्रो चाहिँ थियौँ। अब त्यस बेला चाहिँ बैठकको चाहिँ टप टु बटन भिडियो रेकर्ड चाहिँ मैले गर्थेँ।
कतिजना हुनुहुन्थ्यो त्यति बेला?
मेरो बस्ने ठाउँ चाहिँ यहीँनिर हो, यहाँबाट बसेर चाहिँ मैले क्यामेरा चलाउँथेँ। अब त्यसपछि चाहिँ यो बैठक हल चाहिँ त्यसरी चाहिँ थियो र यसलाई चाहिँ हामी पछि फेरि अलिकति यो चाहिँ काठहरू चाहिँ अलिकति राखेर त्यस बेला अलिकति फारो छोपेको थियो, अहिले काठ राखेर चाहिँ हामीले गराएका छौँ पछिल्लो घडीहरूमा। अनि यतातिर चाहिँ सबै यो बैठक हल हो। यसले जस्ताको तस्तै यो घरलाई राख्ने सोच अनुसार चाहिँ बनाएको छ। अहिले यसलाई चाहिँ काम गर्ने अब कामदार साथीहरूले गर्नुभएको छ। त्यो चाहिँ घर थियो। अनि यहाँ चाहिँ मिसहरू चलेको थियो, बिजनेसहरू त्यति चलेको थियो। अनि यतापट्टि यी सबै घरहरू चाहिँ सेल्टरको रूपमा प्रयोग भएका थिए। अब कतिपय नेताहरूको चाहिँ जोडी आउनुभएको थियो, जोडीहरूलाई चाहिँ राख्ने कोठा नभएर यस्ता हाम्रो चुम्बाङको ठाउँ होइन, अब सिङ्गल सिङ्गल अब प्रायः नेताहरू चाहिँ अब अध्यक्षको वरिपरि चाहिँ बस्न पाए हुन्थ्यो भन्ने चाहिँ चाहना हुन्थ्यो। हामी त्यो पुरा गर्न सकेनौँ। अनि छुट्याउँदाखेरि कतिपय चित्त दुख्यो। अब यो माथि त्यो माथि देखिने त्यो डाँडादेखि लिएर यहाँसम्म सबै पुरै
बैठक चाहिँ कति दिन बस्यो?
बैठक त 4 दिन कति दिन बस्यो, 4-5 दिन शान्ति हो।
शान्ति प्रक्रियामा जानु अगाडिको बैठक,
यो चुनबाङ बैठकको कार्यदिशाले नै माओवादी चाहिँ शान्ति प्रक्रियामा गएको, त्यस कारणले पनि यो चुनबाङ बैठक चाहिँ महत्त्वपूर्ण छ।
शान्ति प्रक्रिया
अब यो त्यो पालो डाँडादेखि लिएर अब यो पालीको यताको डाँडामा जनमुक्ति सेनाको चाहिँ टोली चाहिँ हतियारसहित चाहिँ बसेको
4 दिनसम्म चलेको बैठकमा चाहिँ विशेष गरी शान्ति प्रक्रियामा जानु हुँदैन भन्ने पक्षहरू पनि थियो।
थिएन, त्यस बेला चाहिँ थिएन।
थिएन।
सबै सर्लकै चुनबाङ बैठक विशेषता एक मध्ये चाहिँ के गर्यो भने शान्ति प्रक्रियामा गयो।
वैद्य विप्लवहरू त
त्यतिखेरको बैठकमा क्या जस्तो वैद्य चाहिँ देखिनुहुन्थेन, त्यो उहाँ चाहिँ त्यतिखेर
उहाँ जेलमा हुनुहुन्थ्यो। मोहन वैद्य चाहिँ उहाँ चाहिँ भारतको जेलमा हुनुहुन्थ्यो। मोहन वैद्य भारतको जेलमा हुनुहुन्थ्यो, कुल गुरुङ जेलमा हुनुहुन्थ्यो, कुलप्रसाद जेलमा हुनुहुन्थ्यो, धेरै जस्तो नेताहरू चाहिँ जेलमा हुनुहुन्थ्यो।
उहाँको समर्थन चाहिँ यो बैठकको शान्ति प्रक्रिया जानुपर्छ भने
जेलमा त के भन्नु र किरण होइन, समस्या यस्तो हो, अधिकांशको चाहिँ यसमा चाहिँ सहमति नै भयो।
नै सदस्य त आउनु त कुरा उठ्छ।
जेलबाट निस्किसकेपछि किरणजीले चाहिँ यसमा केही क्वेसनहरू चाहिँ गर्नुभएको थियो होइन।
असन्तुष्टि सहितको केस,
अब असन्तुष्टि पनि थिएन। यो क्वेसन चाहिँ के थियो भने उहाँका वैचारिक केही कुरा चाहिँ क्वेसनहरू थिए होइन। लोकतान्त्रिक गणतन्त्र आफूमा के थियो त भन्ने विषयमा होइन, लोकतान्त्रिक गणतन्त्र के हो, लोकतान्त्रिक गणतन्त्र प्राप्त गरिसके के गर्ने भन्ने विषयमा चाहिँ उहाँका आफ्ना क्वेसनहरू चाहिँ थिए, त्यो थियो। चुनाव बैठकको विशेषता चाहिँ के हो भने त्यस बेला चुनाव बैठकले तय गरेको नारा के थियो भन्दाखेरि हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रको निम्ति चाहिँ हामीले वातावरण तयार गर्ने, त्यसको लागि चाहिँ सम्पूर्ण लोकतान्त्रिक शक्तिहरू होइन, निरङ्कुश राजतन्त्रका विरुद्धमा चाहिँ एकजुट हुने सबै लोकतान्त्रिक शक्तिहरूले चाहिँ एक ठाउँमा लिनुपर्छ, बृहत प्रकारको चाहिँ गोलमेज सम्मेलन चाहिँ गर्नुपर्छ होइन। गोलमेज सम्मेलन मार्फत हामीले संविधान सभाको निर्वाचन र सर्वपक्षीय चाहिँ सम्मेलनद्वारा, गोलमेज सम्मेलनद्वारा चाहिँ अन्तिम सरकारको चाहिँ निर्माण गर्नुपर्छ भन्ने चाहिँ चुनाव बैठकको चाहिँ निर्णय थियो। अनि त्यसपछि अब रणनीतिक प्रत्याक्रमणको चाहिँ योजना अन्तर्गत हामीले चाहिँ फौजी ढङ्गले चाहिँ रणनीतिक प्रत्याक्रमणको तयारी गरेर चाहिँ एक प्रकारको चाहिँ हमला चाहिँ हामीले गर्नुपर्छ। त्यसपछि नै ढाडमा टेकेर टाउकोमा हिर्काउने भन्ने रणनीति अन्तर्गत हामीले चाहिँ अब दुश्मनको चाहिँ अब शरीर कहाँ हो त, टाउको चाहिँ काठमाडौँ हो भने ढाड चाहिँ कहाँ हो त भन्दाखेरि हामीले चाहिँ मध्य क्षेत्रमा अलि विशेष चाहिँ फौजी धक्का चाहिँ दिनुपर्छ भन्ने कार्यक्रम अन्तर्गत हामी बेनी आक्रमण गऱ्यौँ, बुटोल आक्रमण गर्ने गऱ्यौँ। त्यो खालको अभियान थियो। हामीले सैन्य अभियानको रूपमा चाहिँ घर घरबाट चाहिँ थुप्रो युवाहरू चाहिँ सैन्य अभियानमा चाहिँ भर्ती हुनुभयो भने राजनैतिक हिसाबले नेपालको राजनीतिक माहौल एउटा यस्तो बिन्दुमा चाहिँ पुग्यो त्यस बेला, जहाँ एकातिर हामी माओवादी छौँ भने अर्कोतिर चाहिँ संसदवादी शक्तिहरू छन्, तर बिचमा अर्को त्यस्तो शक्ति पनि थियो जो न माओवादी थिए न संसदवादी नै थिए। उनले माओवादी रुचाउँदैन थिए, तर यसको मतलब त्यो थिएन कि उनीहरू चाहिँ संसदवादी हुन्। उनले संसदवादीले पनि रुचाउँदैन थिए, तर त्यसको मतलब यो थिएन कि उनीहरू चाहिँ संसदवादी हुन्। त्यस कारण उनले देशमा नयाँ निकास चाहन्थे। त्यसैले माओवादीले के भन्यो भने बिचको मध्यवर्ती तबकालाई समेत पनि विनवर्क गरेर अब होइन राजावादी होइन, राजा त सत्तामै थिए नि त, राजा त उनी राजतन्त्रवादी नै थिए।
बिचको राजावादी।
एउटा मिडल क्लास तबका थियो, बुद्धिजीवी थियो, नागरिक समाज थियो, तिनीहरूले होइन संसदवादी शक्तिहरूको पनि विरोध गर्ने गर्थे र माओवादीको पनि विरोध गर्ने गर्थे। त्यस कारण तिनीहरूको लागि चाहिँ के हुन्छ त भन्दाखेरि हामीले त्यस बेला गरेको नारा यो लोकतान्त्रिक गणतन्त्र हामीले किन भन्यौँ त भन्दाखेरि, पार्टीले किन भन्यो भन्दाखेरि हामीले त नयाँ जनवादको निम्ति लडेको थियौँ, झन्डा उठाएका थियौँ, विद्रोह गरेका थियौँ। अहिले नयाँ जनवाद भन्ने बित्तिकै ती शक्तिहरू चाहिँ आउने स्थिति पनि छैन, तर देशमा सङ्कट चाहिँ छ।
होइन। अनि त्यसपछि संसदवादीहरू पनि चाहिँ नयाँ जनवादको चाहिँ नारामा चाहिँ मिल्न सक्ने कुरो भएन। हामीले त्यो पुरानो बहुदलीय संसदवादी व्यवस्थाबाट पनि देशको निकास हुन सक्दैन भनेपछि त्यसमा चाहिँ हामी जाने कुरो पनि हुने थिएन। त्यसो हो भने के हो त अहिलेको तत्कालीन नारा के हुनसक्छ भन्दाखेरि सर्वपक्षीय गोलमेज सम्मेलन गर्ने, होइन, विभिन्न जाति क्षेत्र लिङ्गका चाहिँ प्रतिनिधिहरूकोबाट, होइन, अल्पसङ्ख्यकहरूको प्रतिनिधित्व, बुद्धिजीवीहरूको प्रतिनिधित्वबाट एउटा गोलमेज सम्मेलन गरौँ, एउटा राजनीतिक सम्मेलन गरौँ, त्यसले एउटा निकास दिन सक्छ। र संविधान सभाद्वारा हामीले चाहिँ संविधान लेखन प्रक्रिया अगाडि बढाउँ र लोकतान्त्रिक गणतन्त्र लैजाउँ भने लोकतान्त्रिक गणतन्त्र आफैमा के थियो त भन्दाखेरि यो चाहिँ बुर्जुवा गणतन्त्र नै हो। तर अहिलेको चाहिँ यो त्यो बहुदलीय गणतन्त्रभन्दा चाहिँ लोकतान्त्रिक गणतन्त्र चाहिँ केही एक कदम अगाडि चाहिँ हुन्छ, त्यसबाट हामीले देशलाई निकास दिन सक्छौँ भन्ने भएपछि यो सबैको साझा नारा भयो लोकतान्त्रिक गणतन्त्र। जनवादीमा पनि नआउने, बहुदलीय उसमा पनि नहुने भएपछि लोकतान्त्रिक गणतन्त्र सबैको चाहिँ साझा नारा भएपछि मध्यवर्ती तबकाहरू पनि यसमा चाहिँ सहमत भए, संसदवादी पनि त्यसमा सहमत भए, जसको परिणामस्वरूप के हो भने 12 बुँदे सहमति भएर देश चाहिँ अगाडि बढ्यो। त्यसैले त्यसको एउटा अहिलेको जो संविधान छ, अहिलेको हाम्रो जुन सङ्घीय गणतन्त्र छ, त्यसको जननी, त्यसको चाहिँ राजनीतिको चाहिँ सुरुवात, कार्यदिशाको सुरुवात माओवादीले कहाँबाट गर्यो भन्दाखेरि चुनमाङ बैठक गर्यो। त्यसैले पनि यो चुनमाङ बैठक चाहिँ महत्त्वपूर्ण भएको हो। यो बेल्टको
लाखेर यहाँको खतरा छ।
यहाँको पैसा भने के
त्यो हात मात्रै
चुनमाङमा
आउनु अगाडि आउनु, अलि अगाडि आउनु।
गर्दाखेरि देशलाई शान्ति सम्झौता गराएको
शान्ति प्रक्रिया
दर्शकवृन्द देख्न सक्नुहुन्छ बैठक हलमा प्रवेश गर्दै हुनुहुन्छ प्रचण्ड, जहाँ चाहिँ 2065 सालमा यहीँ बसेर उहाँहरूले
उहाँहरू तपाईँहरूसँग हुनुहुँदैनन् ती साथीहरू जो यहाँ विलिन हुनुभएको साथीहरू?
इतिहास हो होइन, आन्दोलन हो, उतार चढाव कायम छ। मुख्य कुरा त्यो हो, मानिसहरू कहिले को कहाँ के हुने एउटा कुरा हो।
तर त्यो दुवै पात्र अहिले बाहिर छन् नि भन्नाले त्यो बेलादेखि नै उहाँहरूको अन्तर्द्वन्द्व चाहिँ रहेछ
थिएन, यहाँ आउँदा हल भएको,
यहाँ आउँदा हल भएको,
यहाँ अलिअलि छलफलहरू जे थिए ती सबै यही हलमा छलफल गरेर हामी एक ढिक्का भयो त्यति बेला। यदि त्यति बेला एक ढिक्का हुँदैन थियो भने सम्भवतः 12 बुँदे समझदारी हुँदैन थियो, सम्भवतः शान्ति सम्झौता हुँदैन थियो। त्यसपछि के हुन्थ्यो देश भन्न सकिँदैन, त्यो त हाइपोथेटिकल कुरा भयो, त्यो काल्पनिक भयो। तर यो हलमा जसरी एकताबद्ध भयो पार्टी र लिडरसिपको टिम, हामी सबै अब चाहिँ अगाडि जाने भनेर ढाडमा टेकेर टाउकोमा हान्ने नीति पनि बनाइयो एकातिर, अर्कोतिर शान्ति प्रक्रियाको लागि वार्ता गर्ने चाहिँ सात दलसँग भन्ने पनि गरियो र यहीँबाट हामी सिधै चाहिँ वार्ता प्रक्रियामा संलग्न पनि भयौँ। अब यो चुनमाङ अहिले खालि रुकुम पूर्वको मात्रै रहेको छैन, यो देशभरि चुनमाङ भनेपछि प्रसिद्ध भइसकेको छ। किनकि चुनमाङ बैठकका निर्णयकै कारणले देशमा शान्ति सम्झौताको वातावरण पनि बन्यो, 12 बुँदे समझदारीको पनि वातावरण बन्यो र देश सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा आउने अवस्था सृजना भयो। हाम्रो दृष्टिमा, मेरो र यहाँ पम्फाजी यहीँ हुनुहुन्छ, हामी जो त्यति बेला थियौँ, हामीहरूको दृष्टिमा चाहिँ कुरा के हो भने यो हलको निर्णय नै सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापनामा निर्णायक भूमिका खेल्ने निर्णय भएको थियो। मैले त्यसरी सम्झिन्छु होइन। अब तपाईँले अलिक प्रश्नलाई भावुक बनाउनु भयो भने म बढी भावुक हुनु पनि बेर मान्दैन, नबनाउनु होला।
यो 30 पर्सेन्टपछि सरकारमा गएपछि पहिले लोकेन्द्र विष्टजी, त्यसपछि गणेशमानज्यू देखि चाहिँ बजेट चाहिँ यहाँ पर्न थाल्यो। हामी त्यसरी नै बनाएको छौँ, बलियो बनाएर। अनि यसमा यो सङ्ग्रहालयमा जनयुद्धभन्दा पहिले अब यता आउनु, यो चाहिँ बैठक कक्ष हो, भेटघाट गर्ने।
गृह कार्य कक्ष हो।
ल।
त्यति बेलाको त्यसको ऐतिहासिकता, त्यसको महत्त्व धेरै ठुलो थियो। हामी सबै धेरै नै समर्पित भावको साथ लागेका थियौँ र यो ठाउँ र यहाँको बैठक र मेरो परिवारसँगको पनि पार्टीसँगको पनि सम्बन्धले नयाँ उचाइ हासिल गरेको एउटा आदर्शको निम्ति समर्पित हुने, हामी जस्तोसुकै मूल्य चुकाउन परे पनि मूल्य चुकाउन तयार हुने एउटा सङ्कल्प गरेको ठाउँ हो यो। ल ल, धन्यवाद तपाईँलाई।
अनि हजुर
तपाईँ धेरै माथिबाट सोध्नु भएको छ।
हजुर,
अब तपाईँको स्वास्थ्य अलिकति बुढो छ, उपचार भइरहेछ।
उपचार पनि अहिले त म भएको छैन, गरेको पनि छैन। जस्तो सगरका तारा झिलिमिली छ त्यस्तै माथि लेप क्यार झिलिमिली पारिदिनु पर्यो।
ल, धन्यवाद तपाईँ। है त। ल, तपाईँ के ओली भन्नु?
पञ्चबहादुर ओली।
ठिक छ।